सार्क शिखर सम्मेलनमा आउने सहभागीहरू ओहोर दोहोर गर्ने सडक र बाटोहरू धमाधम मर्मत र निर्माण मात्रै गरिएनन्, रातारात रंगीबिरंगी फूलहरू अनि बोट बिरुवा रोपेर श्रृङ्गारियो। महानगरपालिकाले सयौं गमला सहितका बोट बिरुवा सडकका पेटीमा रोप्ने कार्य गर्यो, तर तिनको संरक्षण भएन। महानगरपालिका र नगर विकासको संयुक्त लगानीमा रोपिएका यी बिरुवाको संरक्षण नहुनुमा को दोषी छ त?
टुटफुटको चाहिँ हामीले चाहिँ अब हटाएको छौँ। यो गमला करिब हाम्रो 1000देखि 1200सम्म यसको चाहिँ कस्टिङ गरेको थियौँ। हामीले टेन्डरबाटै चाहिँ गरेको, बिरुवाहरू पनि हामीले चाहिँ टेन्डरबाटै चाहिँ अब लिएर आएको हो। बाटो हिँड्ने बटुवाहरूले पनि त्यसलाई चाहिँ अब निमर्दिने, चिमर्दिने, भाँचिदिने र अब गाईबस्तुले पनि त्यसलाई चाहिँ खाइदिने। हामी कहाँ आउने गाईबस्तु पनि हामी जति चाहेर पनि हामीले यहाँ भएका सडकको पेटीमा आएका गाईबस्तुहरू हामी जति बाहिर निकासी गर्दा पनि फेरि आउने।
गमला जोगाउन चुनौती नै भएकाले केही ठाउँमा र सडक विस्तार भइरहेका सडकबाट टेकु स्थित महाशाखामा थन्क्याइएको काठमाडौँ महानगरपालिकाको भनाइ छ। टेकु, त्रिपुरेश्वर, माइतीघर, थापाथली, सोल्टीमोड लगायतका सडक पेटीमा थुप्रै गमलाहरू राखिएका थिए। तर यतिबेला त्रिपुरेश्वरदेखि टेकुको सडकमा एउटा पनि गमला देख्न सकिँदैन। कतै देखिन्छन् त फुटेको र फोहोर मात्रै।
र यो मेन के छ भने सम्बन्धित कमसेकम सडकमा राखेको, जहाँ राखेको छ त्यसको नजिकको घर या पसलहरूले त्यसलाई संरक्षण गरिदिनु पर्थ्यो। त्यो चाहिँ संरक्षण गर्ने कार्य चाहिँ भएन। उहाँको त्यो पनि दायित्व थियो। आफ्नो घर अगाडि एउटा बिरुवा चाहिँ हामीले काठमाडौँ महानगरपालिका तर्फबाट हामीले त राखिदिएको थियौँ। त्यसको चाहिँ संरक्षण त्यो र पानी हालिदिने र त्यसलाई अलिकति कहिलेकाहीँ मल हालिदिने काम उहाँहरूबाट भएको भए सायद यो सबै चाहिँ यो राम्रो अवस्थामा अहिलेसम्म जस्ता तस्तै हुन्थ्यो।
राजधानीका मुख्य सडक प्रदर्शनी मार्ग, सिंहदरबार वरिपरि, सिंहदरबार माइतीघर, माइतीघर थापाथली, त्रिपुरेश्वर टेकु, सोल्टीमोड रवि भवन, सुन्धारा त्रिपुरेश्वर लगायत सडकमा राखिएका सिमेन्ट निर्मित राता अनि ठूला गमला अहिले सडक छेउमा देखिँदैनन्। महानगरपालिकाले प्रति गमला 1974 रुपैयाँ र गमलामा रोपेका बिरुवा एउटाको 378 रुपैयाँका दरले खरिद गरी सडक सजाएको थियो। करिब 10 लाख रुपैयाँमा 500 गमला सडकमा सजाइए पनि अहिले सडकमा गमलाको अवशेष मात्रै बाँकी छ। दर्शकवृन्द, 8औं शिखर सम्मेलनका बेला यसरी सडकमा राखिएका यी गमलाहरू यति बेला बाटो हिँड्ने बटुवाका लागि डस्टबिन बनेका छन्। कतिपयमा बोट बिरुवाहरू छन् भने कतिपयमा सुकेर गएका छन्। त्यसैले यस्ता बोट बिरुवा अनि गमलाहरूको संरक्षण गर्नु तपाईँ हाम्रो दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा राधिका जोशी, काठमाडौँ।